ती बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। अब अहिले त कसरी भन्ने, भेटाउँछ भने
भेटिसके जस्तो लाग्यो मलाई।
त्यो चाहिँ अब अहिले नभनौँ है।
ओके, नखोलो होला।
तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम, तिम्रो हेराइको कसम, तिम्रो बोलाइको कसम, छोएर हेर त मलाई तिमी नै छौ मेरो बदनमा, तिमीलाई म के भनौँ, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ। र सिङ्गर भएको चाहिँ हेर्न चाहन्छु भनेर भन्नुहुन्थ्यो होइन, यो देखाउन पाइनँ तर यो एक घन्टा हजुर आफैले सेल्फ हो।
आफैले गर्नुभयो कि अरू कसैले?
हजुर, यो चाहिँ हुन्छ नि वंशानुगत गुण भन्छ नि फ्यामिलीको के, सो त्यो हुन्छ नि मेरो फुपूहरूको नि, मेरो मम्मीको पनि लामो हो पहिला। मेरो मनको कुरा सुन्ने खै कहीँ कतै भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु अनि मसँग यानि कि रमाइलो छमा हुनुहुन्छ नेपाली साङ्गीतिक बजारको एउटा नयाँ स्वर, नयाँ प्रतिभा आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ भर्खरै मात्र आफ्नो गीत बजारमा ल्याउनु भएकी नव प्रतिभा गायिका तथा मोडल मेमोरी लिम्बू। मेमोरीजी, स्वागत छ रमाइलो छमा।
हजुर नमस्ते उत्सव दाई, म मेमोरी लिम्बू लावतीको तर्फबाट।
Thank you so much. आज कति यति हेभी गाउन लाएर आउनु भएको छ, गर्मी भइरहेको छैन?
हजुर गर्मी नै भइरहेछ है, अनकम्फर्टेबल पनि भइरहेछ, बट मेरो म्युजिक भिडियोमा चाहिँ मैले यही गेटअपमा प्रस्तुत भएकोले गर्दा प्रमोसनको लागि चाहिँ यो ड्रेस लगाएर आएको हो।
ए, तपाईँ आफैले डिजाइन गर्नुभएको कि क्या हो यो?
मैले आफूले डिजाइन गरेँ होइन, यो त किनेको।
तर एकदम राम्रो देखिरहेको छ, विशेष गरी भिडियोमा मैले भर्खरै भिडियो पनि हेरेँ, स्वर पनि राम्रो, तपाईँ पनि राम्रै, गाउन पनि राम्रो।
हजुर हस्, thank you.
तपाईँले कि तिम्रो अँगालोमा बोलको गीत ल्याउनु भएको छ, तिम्रो अँगालोको कसम, कसको अँगालोको कसम ल्याउनु भयो यो?
तिम्रो अँगालोको कसम, ए यो दर्शकहरूको अँगालोको कसम।
सबैले अँगालोमा राख्न चाहनुहुन्छ।
अफकोर्स हजुर, मेरो फर्स्ट हो।
तपाईँको फर्स्ट गीत हो यो। तपाईँले म्युजिक सम्बन्धी केही क्लासेसहरू लिनु भएको छ कि अथवा रिहर्सल्स गर्नु भएको छ कि के छ तपाईँको म्युजिकसँग सम्बन्धित चाहिँ?
मैले यो तिम्रो अँगालोको कसम ल्याउँदासम्म चाहिँ मैले कुनै पनि सिकेको छैन, क्लासहरू सिकेको पनि थिइनँ होइन। अनि अहिले चाहिँ भर्खरै प्रकाश गुरुङ सरसँग साधना कला केन्द्रमा जोइन गरेको चाहिँ 1 मन्थ जस्तो भयो, उहाँसँग सिकिरहेको छु।
1 मन्थमै गीत निकाल्नुभयो।
होइन, यो त अगाडि नै निकालेको है, तर सिक्नु चाहिँ भर्खरै सिक्दैछु।
यो सङ्गीत क्षेत्रप्रति तपाईँको प्रेम कसरी बस्यो?
यो त सानैदेखि लाइक म स्कुलमा पढ्दाखेरि म गीतहरू गाउँथेँ, अनि मलाई गीतहरू गाउन लाउनुहुन्थ्यो म्यामहरूले, अनि म चाहिँ गीत गाउँथेँ, त्यहाँदेखि नै इन्ट्रेस्ट।
अहिले स्कुलमा पढ्नुहुन्छ कि कलेजमा पढ्नुहुन्छ होला?
अहिले त कलेजमा,
ए, कुन लेभल हो?
अहिले ब्याचलर कम्प्लिट भयो।
Bachelor complete. तपाईँको नाम नै मेमोरी हो?
हजुर हजुर, मेमोरी लिम्बू लावती।
सम्झनाबाट मेमोरी भएको त होइन?
त्यस्तो पनि हुनसक्छ, तर मेमोरी नै हो भनौँ न।
सबै सर्टिफिकेटहरूमा नै त्यही नै छ।
हजुर हजुर
ओके, युनिक नाम रहेछ, इङ्ग्लिस नाम रहेछ।
हजुर, thank you.
तपाईँ दिपक लिम्बूको कोही पढ्नुहुन्छ?
नै पढ्दिनँ।
मेमोरी लिम्बू, दिपक लिम्बू आफ्नो स्थान बनाइसक्नु भएको केही रिलेटिभ्स पढ्नुहुन्छ कि भनेर सोधेको।
हजुर हजुर, रिलेटिभ्स चाहिँ पढ्नुहुन्न, तर जस उहाँको पनि म एकदम ठुलो फ्यान हो, उहाँको भोइस मनपर्छ, उहाँको गीतहरू मनपर्छ।
तपाईँ कहाँ, तपाईँको स्थायी कहाँ हो?
मेरो स्थायी पाँचथर कुरुम्बा हो, त्यसपछि हामी इटरी आयो, अनि अहिले फाइनली म काठमाडौँमा छु, स्ट्रगल गर्दै यही म्युजिक फिल्डमा।
को को बस्नुहुन्छ?
अहिले चाहिँ म मेरो ठुलो मम्मीहरूसँग बस्छु।
बसाइ कतिको सहज छ काठमाडौँको?
ओहो, एकदम स्ट्रगल छ काठमाडौँको, हुन्छ नि। जस काठमाडौँ भनेपछि अब एउटा हाम्रो क्यापिटल सिटी हो है, तर अलिकति अब त्यही अलिक पल्युसन छ, यसले चाहिँ अलिकति इफेक्ट गर्छ।
गाह्रो छ, पानीको समस्या छ, गाडीको समस्या छ होइन, तर पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा के कुराले गर्दाखेरि चाहिँ अलिकति आउन मन लाग्यो? फाइनली गीत पनि निकाल्नु भएको छ होइन?
मेरो इच्छा नै हो यो चाहिँ, मेरो रहर हुन्छ नि, लाइक बच्चैदेखि मलाई चाहिँ एकदम अब गीतहरू गाउन मनपर्ने, अनि त्यसरी नै म आएको।
तपाईँलाई याद छ जब तपाईँले गीत गाउन साङ्गीतिक क्षेत्रमा तपाईँको इन्ट्रेस्ट भयो, फर्स्टमा कसको गीत गाउनु भएको थियो भन्दा याद छ तपाईँलाई?
हजुर। मलाई फर्स्टमा उदय सोताङ र मनला सोताङको गीत गाएको थिएँ, आधी बाटो हिँडेपछि।
कुन गाउनु भएको थियो? अहिले पनि सुनाउन, पक्कै पनि तपाईँको स्वरमा यो गीत सुट हुन्छ।
ओके, ट्राई गर्छु है दाइ। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो, सानो मोडैमा आधी बाटो हिँडेपछि।
कति मिठो गाउनु भएको?
अलिकति नर्भस चाहिँ भइरहेछ है म चाहिँ, फर्स्ट टाइम भएर।
नर्भस किन? नर्भस किन? फर्स्ट टाइम इन्टरभ्यू दिँदै हुनुहुन्छ
हजुर, त्यही भएर अलिकति नर्भस चाहिँ भयो।
ओके, तपाईँको पनि एकदम फर्स्ट कसैसँग इन्टरभ्यू दिएको थिएँ भन्दा रमाइलो छ, फर्स्टमा आउँछ, खुसी लाग्यो तपाईँ यहाँसँग कसरत गरेर आउनुभयो,
हजुर हजुर, एकदम म चाहिँ उत्सव दाईको चाहिँ एकदमै फ्यान हो है। हजुरलाई म फलो गरिरहेको थिएँ, जस तपाईँलाई कहिले भेटौँ कहिले भेटौँ भइरहेको थियो है, कहिले चाहिँ मेरो पनि म्युजिक भिडियो आउँछ अनि दाईसँग भेट्ने मेरो अवसर आउँछ, एउटा वे त चाहियो नि हजुरलाई भेट्ने है। सो फाइनली आज हजुरसँग छु, खुसी छु दाई।
एकदम खुसी लाग्यो। तर भेट्नको लागि त तपाईँ म्युजिक भिडियो नगरे पनि हामी एज अ नर्मल फ्रेन्डको रूपमा पनि भेट्न सक्छौँ, तर यसरी कुराकानी हुने अवसर पाएँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर
अब चाहिँ तिम्रो अँगालोको कसम नै गाउँ हुन्छ?
हजुर हजुर, हुन्छ।
ल,
ओके। तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम, तिम्रो हेराइको कसम, तिम्रो बोलाइको कसम, छोएर हेर त मलाई तिमी नै छौ मेरो बदनमा, तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम। Thank you.
Music भिडियोमा चाहिँ पलजीलाई कसम खुवाउनु भएको छ अँगालोको होइन? यो म्युजिक भिडियो सुट कति दिनमा सकिएको थियो तपाईँहरूको?
हजुर, टु डेज दाइ।
2 days।
हजुर।
कस्तो रह्यो त्यो? रमाइलो नरमाइलो, गाह्रो साह्रो कस्तो भएको थियो?
अब मेरो यो अहिले फर्स्ट टाइम भएर गाह्रो त भएको थियो है। मलाई अब एक्टिङहरू आउँदैन थियो, अनि मैले अब एक्टहरू पनि सिकेको थिइनँ, अनि अलिअलि गाह्रो भएको थियो। तर राम्रो टिम पाएँ, हुन्छ नि, कम्फर्टेबल। पल दाइ एकदम राम्रो मान्छे, हेल्पफुल है। अनि दाइले कम्फर्टेबल फिल गराउनु भयो, बहिनी अब कम्फर्टेबल भएर गर, त्यस्तो साह्रो मान्नु पर्दैन भन्नुभयो उहाँले पनि। अनि अरू टिमहरू हुन्छ नि, जस्तै अर्जुन दाई, सुरेश काफ्ले, मेरो मेकअप आर्टिस्ट बिमला तामाङ, अरू अरू जति पनि हुनुहुन्छ टिमको, उहाँहरूले पनि बी कम्फर्टेबल बहिनी, त्यस्तो अरू मान्नु पर्दैन, हामी फ्यामिली जस्तै हो भन्नुभयो है। एन्ड सो ओके ल अनि हजुर, अनि गऱ्यौँ।
भिडियो एकदमै राम्रो बनाएको छ, मेहनत गर्नु भएको रहेछ होइन?
हजुर
विशेष गरी लोकेसन्सहरूमा भेराइटी छ, त्यो राम्रो देखिन्छ, गाउन पनि राम्रो देखाएको छ।
हजुर,
ए गर्मी छ, यो धेरै बेरसम्म त लगाएर बस्नुहुन्न होला इन्टरभ्यू पछि
thank you. हो दाइ, यो मैले हजुरको प्रोग्राममा हुन्छ नि त्यही पर्मिसनको लागि लगाएर आएको हो। अब एकछिनमा त खोल्ने, चेन्ज गर्ने हो।
फ्री हुन्छ।
हजुर,
तपाईँ यति मिठो स्वर रहेछ, एकान्तमा गुनगुनाइरहने गीत चाहिँ कुन खालको गीत गुनगुनाउनुहुन्छ तपाईँ?
म चाहिँ एकदम पुरानो गीतहरू गाउँछु है, लाइक नारायण गोपाल, अरुण थापाहरूको। म चाहिँ नारायण थापाको, ए सरी नारायण गोपालको।
ओके,
हजुर,
एक्लै सम्झेर गाउनु होला।
एक्लै सम्झेर। ओके। तिमीलाई म के भनौँ, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन के मायालु भनौँ, तिमीलाई म के भनौँ।
के भन्नु त तपाईँलाई?
मलाई हजुरलाई चाहिँ भन्न मन लाग्छ त्यही भन्नुहोस्।
नाम नै भन्छु, मेमोरी नै भन्छु होइन।
ओके।
अब चाहिँ तपाईँ कस्तो खालको गीत बजारमा ल्याउन चाहनुहुन्छ? किनभने पछिल्लो समय त सुरिलो सुमधुर स्वर भएर पनि हुँदैन होइन, अलिकति बजारमा तडक भडक हुने खालको गीतहरू ल्याउनुपर्छ।
हजुर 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 हजुर।
त्यो खालको तयारी के छ?
मेरो अहिले अब यस्तो छ, अहिले चाहिँ मैले लभ सङ लिएर आएँ है। अब त्यसपछि जस अब डिफ्रेन्ट डिफ्रेन्ट त दिनु पऱ्यो बजारमा होइन, अब अहिलेको समयअनुसार। सो म चाहिँ अब 3-4 महिना लाग्न सक्छ, अलिकति डान्स टाइपकै लिएर आउँछु होला।
डान्सिङ गीतको ल्याउने सोचमा हुनुहुन्छ?
हजुर हजुर।
यो जुन म्युजिक भिडियो बजारमा आइसके पछाडि रेस्पोन्स के पाउनु भएको छ तपाईँले पर्सनल्ली अनि पब्लिकली?
अहिलेसम्म त पोजिटिभली नै पाइरहेको छु है सबैले। ल पहिलो प्रयास हो होइन, पहिलो प्रयासमा पनि यतिको गर्नु भनेको ठुलो कुरा हो, गरिरहेछौ अझै गर्दै जाऊ भन्ने टाइपकोहरू नै पाइरहेको छु आफन्त साथीभाइहरूबाट।
मोडलिङमा आफ्नो भविष्य कस्तो देख्नु भएको छ? अरूले के भन्छन्?
जस अब मोडलिङमा पनि अब अहिले यो गीतमा त राम्रै गरेको छौ भन्नुभएको छ, तर मैले मोडलिङलाई चाहिँ मैले प्रायोरिटी दिएको छुइनँ। मैले आफूले चाहिँ म चाहिँ अब गीत गाउनु नै अब अलिकति इच्छा है रहर हो मेरो। सो त्यो चाहिँ त्यति सोचेको छुइनँ मैले।
तर फर्स्ट भिडियोमा गर्नुभएको रहेछ, कसैको प्रेसरले गर्नुभयो कि आफै मनले नै गर्नुभयो?
प्रेसरले भन्दा प्रेसर पनि होइन, अनि रहर भन्दा रहर पनि होइन, लाइक हुन्छ नि अब म चाहिँ अब यस मेरो गीत मेरो सानोदेखिको सपना थियो म एक दिन गीत गाउँछु, म्युजिक भिडियो निकाल्छु होइन। अनि त्यतिखेर चाहिँ अब गर्दाखेरि चाहिँ अरूहरूले अब म निकाल्दैछु है भन्दा चाहिँ आफन्त साथीभाइहरूले चाहिँ मलाई ए मेमोरी तिमी आफै गरिदेऊ न, किन why not होइन, गर्दा हुन्छ टाइपको कुरा गर्नुभयो। अनि साँच्चै गर्ने हो लाइक अनि ल ल भनेर मैले गरिदिएको हो कि।
साथीभाइले उचालेपछि उचालिने भयो, तर राम्रो देखाएको छ तपाईँले, Justify गर्नुभएको छ पलजीको पलजीसँगको अपोजिटमा राम्रो देखिनु भएको छ, राम्रै भएर आउनु भएको छ।
हजुर हजुर हजुर, thank you.
कति टाइमको मेहनत हो यो?
यो 1 घन्टा। हजुर, आफैले सेल्फ हो।
आफैले गर्नुभयो कि अरू कसैले?
हजुर,
सेल्फ पनि राम्रो गर्नुहुँदो रहेछ,
thank you दाइ, हजुरको नजर राम्रो होला हेर्ने।
तपाईँलाई सबैले राम्रो भन्छन्।
हजुर हजुर, thank you.
अनि यो कपाल रङ्गाउनु भएको रहेछ, यस्तै थियो कि?
कालो थियो नि पहिला त, ब्ल्याक हो मेरो नेचुरल हेयर त ब्ल्याक हो, एकदम बेसी लामो थियो है। अनि त्यसपछि 6 मन्थ भयो काटेको, एकदम बेसी लामो के यहाँसम्म थियो।
ए योभन्दा पनि लामो त थिएन होला।
यो त होइन, यतिको त थियो दाइ, मेरो जस ओल्ड फोटोहरूमा हेर्न सक्नुहुन्छ एकदम बेसी लामो थियो।
अहिले चाहिँ कत्रो छ खोइ?
अनि अहिले लामै छ हजुर, मैले कर्ली गरेको छु।
अहिले पनि लामो छ, तर कर्ली गर्दा पनि। के के खुवाउनुहुन्छ कपाललाई?
यो चाहिँ हुन्छ नि वंशानुगत गुण भन्छ नि फ्यामिलीको के। सो त्यो हुन्छ नि मेरो फुपूहरूको नि, मेरो मम्मीको पनि लामो हो पहिला, अनि पछि मम्मीको चाहिँ बिरामी भएर कपाल खस्यो अरे सबै, अनि त्यही हो लामो। अनि
कहिलेकाहीँ त लामो कपाल देख्दा राम्रो तर स्याहार गर्न गाह्रो छ, कोर्नु पर्यो, स्याम्पू पानी होइन, अझ काठमाडौँमा त होइन।
अघि दाइ एकदमै, हजुर एकदम, हजुर एकदमै एकदमै।
कहिलेकाहीँ त मुन्डन गरौँ भन्ने सोच आउँदैन?
यो चाहिँ मलाई हुन्छ नि मेरो ड्याडी मम्मीले चाहिँ कपाल चाहिँ नकाटै, त फेरि कपाल काटिस् भने चाहिँ राम्रो हुँदैन नि लाइक भन्नुहुन्थ्यो है। अनि त्यसपछि अस्ति मेरो मम्मीलाई अब एकदम लामो कपाल मनपर्ने, मैले लामै राखेँ, तर फाइनली अहिले मम्मी हुनुहुन्न, मम्मी बित्नु भएको पनि 6 मन्थ भयो। सो
कसरी?
मम्मीलाई ब्रेन ट्युमर भएको थियो, अनि त्यही भएर।
मम्मीको चाह के थियो तपाईँले के गर्नुहोस् भन्ने?
मम्मी एकदम गीत गाउने घरमा, मम्मीले त हुन्छ नि दोहोरी त त्यो टुक्का दिने क्या, टुक्का हुन्छ नि अब लाइक मामाहरू आउनुहुन्थ्यो मावलीबाट, आउँदाखेरि अब मामा मम्मी हुन्छ नि दाजु बहिनी जस दोहोरी गाउने, अनि म पनि साइडमा हुन्थेँ सुन्थेँ। अनि त्यसपछि मम्मी एकदम गीत गाउने, अनि मम्मीले चाहिँ जस तैँले अब म पनि गाउने नि त है, र मम्मीकै आएको होला भन्छु यो है। अनि मम्मीले चाहिँ ल त चाहिँ एउटा मलाई जे भए पनि एउटा म्युजिकल क्षेत्रमा चाहिँ एउटा सिङ्गर भएको चाहिँ हेर्न चाहन्छु भनेर भन्नुहुन्थ्यो होइन। यो देखाउन पाइनँ, तर त्यही हो दाइ,
मम्मीले माथिबाट हेरिरहनु भएको छ पक्कै पनि।
मम्मीको मिस भयो, सो I'm nervous एकछिनमा हुन्छ।
ओके, होइन तपाईँलाई प्रेसर छैन। अहिले चाहिँ को को हुनुहुन्छ घरमा?
अहिले मेरो ड्याडी अनि मेरो दादा, मम्मी 100%।
सपोर्ट कतिको छ घरबाट?
अहिले म यहाँ छु, मेरो फ्यामिलीको सपोर्टले नै छु। मेरो फ्यामिली होइन, उहाँहरूले चाहिँ तैँले गर्नुपर्छ। अब चाहिँ नि मेरो मम्मीले चाहिँ मलाई चाहिँ अब माथि हेर्न चाहनुहुन्थ्यो एउटा म्युजिकल क्षेत्रमा, अनि छु, सबैको सपोर्ट छ।
त्यो पारिवारिक सपोर्ट भए पनि यो क्षेत्रमा जस्तो अलिकति हात पनि राखिदिनुपर्छ भन्छन् होइन। यो क्षेत्रमा आउनको लागि चाहिँ यो साङ्गीतिक क्षेत्रको कुन कुन व्यक्तिको साथ छ तपाईँलाई, प्रेरणा छ?
मलाई साङ्गीतिक क्षेत्रमा प्रेरणा अरूहरूको भन्नुभएको पर्सनली त म अरूहरूलाई त चिन्दिनँ खासै है, त्यस्तो त खासै मैले पर्सनली चिन्दिनँ उहाँहरूलाई, तर अब यस्तो उहाँहरू गीत गाउनुहुन्छ यताउता भन्ने चाहिँ थाहा छ होइन। मलाई जस अब अलिकति मोटिभेट गर्ने भनेको सुरज सुबाना अब अङ्कल पनि हुनुहुन्छ है, अलिकति अब यो क्षेत्रमा भनेपछि चाहिँ जस कुरा आयो उहाँले पनि मलाई एकदम मोटिभेट गर्नुहुन्छ।
ओके, तपाईँ आफ्नो यो साङ्गीतिक क्षेत्रमा अलिकति आइडल हुन्छ नि, कसलाई मान्नुहुन्छ?
हजुर,
उहाँ जस्तै उहाँकै बाटोमा हिँड्न चाहन्छु अथवा उहाँ जस्तै बन्न चाहन्छु भन्ने?
सिङ्गरहरूमा मलाई प्रायः सबैजना मनपर्छ है, सबै नै राम्रो लाग्छ कि अब हुन्छ नि, म यो मात्रै भन्न सक्दिनँ because मलाई सबैको आफ्नो आफ्नो मनपर्छ कि अब आफ्नै तरिकाको मिठासहरू छ होइन, सबैजना छ। म त सबैलाई नै मान्छु किनभने मलाई सबै मनपर्छ कि दाइ।
जस्तो अन्जु पन्तजीको आफ्नो ठाउँ छ, पछिल्लो समय मिलिना राईजीको आफ्नो ठाउँ छ होइन, उहाँहरूको गीतहरू कतिको सुन्नुहुन्छ, उहाँहरूलाई कतिको फलो गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, म सुन्छु, अन्जु पन्तको पनि सुन्छु, मलाई उहाँको मुभीको भन्छु आज होइन, अनि म यस्तो गीत गाउँछुहरू त मैले कभरै गरेको छु है। अनि वास्तवमा म अहिले यो म्युजिकको लागि हुन्छ नि दाइ, अहिले मैले निकालेको भनेको चाहिँ कभरले गर्दा पनि हो कि, लाइक कभर मैले यत्तिकै अब गर्थेँ कोठामा बसेर है, अनि कभर गर्दाखेरि सबैजनाले हुन्छ नि मेरो फलोवर्सहरूले चाहिँ मलाई ल बहिनी कभरमा मात्रै बस्ने होइन सीमित, आफूले गाएको पनि हामी हेर्न चाहन्छौँ है भनेर, अनि एकदम मोटिभेट उहाँहरूबाट पनि आएर चाहिँ आज म यहाँ छु होइन।
तपाईँको कभर सङलाई मन पराउने अडियन्सहरूको लागि आज भन्छु आज गाउनु पऱ्यो अहिले।
ल ओके, म ट्राई गर्छु है। हुन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
कोही आएको छ मनको कुरा सुन्ने?
मेरो मनको कुरा सुन्ने खै कहीँ कतै हुनुहुन्छ होला, अब अहिले त कसरी भन्ने, भेटाउँछ भने त्यो चाहिँ अब अहिले नभनौँ है।
हुनुहुन्छ होला, तर भेट्टाइएको छैन? भेटिसके जस्तो लाग्यो मलाई। ओके, नखोलौँ होला, इन्टरभ्यूमा नखोलौँ होला।
हजुर हजुर, पर्सनलै राख्नु,
Thank you so much, एकदमै मिठो स्वर रहेछ तपाईँको, एकदम उज्जवल भविष्यको कामना, मोडलिङमा पनि तपाईँ सफल हुनुहोस् र नेक्स्ट भिडियो गर्नुभयो भने तपाईँको अपोजिटमा को हुनुहुन्छ होला मेल मोडल?
त्यो मैले सोचिसकेकै छुइनँ, लाइक अब को हुन्छ भन्ने कुरा त्यो गीत अनुसार होइन, क्यारेक्टर अनुसार हुन्छ। अब गीतमा कसलाई सुट गर्छ त्यो अब अलिकति नाचौँ नाचौँ लाग्ने खालको गीत हुनेवाला छ होइन, सोच्दैछौँ त्यो प्रोजेक्टको लागि।
नाच्न जान्ने हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन?
नाच्न जान्ने, एक्टिङ गर्न, अब त्यो त अहिले के भन्ने है।
पछिको कुरा रहेर अहिले भने चाहिँ जाँदा जाँदै यो रमाइलो कुराकानी आजलाई अलिकति छोटो मिठो भयो, पछिल्लो समयमा नेक्स्ट म्युजिक भिडियो अथवा अर्को समयमा लामो रमाइलो कुराकानी गरौँला।
हजुर, पछिको कुरा हो। हजुर, हस्
अन्त्यमा चाहिँ तपाईँलाई असाध्यै मनपर्ने गीत गुनगुनाउँदै रमाइलो छको यो छोटो समयलाई यहीँ टुङ्ग्याउँ होला।
हस्, मलाई एकदम अरुण थापाको गीत मनपर्छ है, म उहाँको थोरै गुनगुनाइदिन्छु। आँखाको नि खोसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ हो, आँखाको नि खोसी लाने।
असाध्यै मिठो गीत, तपाईँ काठमाडौँ जान सक्नुहुन्छ। Thank you so much, thank you,
Thank you दाई है, यो रमाइलो छ .com हेरिरहने दर्शकहरूलाई पनि मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु है। मेरो पहिलो प्रोजेक्ट हो, कोसिस गरेको छु सिङ्गिङमा, एक्टमा कस्तो के हुन्छ सल्लाह सुझाव दिनको लागि उहाँहरूलाई पनि भन्छु है। अनि हजुरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद उत्सव दाई, अघि नै भने म हजुरको एकदम ठुलो फ्यान हो, so thank you,
thank you so much. खुसी लाग्यो प्रत्यक्ष रूपमा भेट्न पाइयो। तपाईँको साङ्गीतिक क्षेत्र एकदम उज्जवल उज्जवल रहोस्, साथ सहयोग जहिले रहिरहनेछ। Thank you so much.
thank you दाई।